म छिटो छिटो अनि।
है। त्यही त है, बाबाले चाहिँ खै तेरो आमा ढिलो पकाउँछु भनेको मान्छे नै हरायो भन्नुहुन्थ्यो त। मेरो त भोकै मऱ्यो भन्नुभयो त बाबाले त।
ए बाउले प्रसाद अस्तिको अब रोटी मकै खायो होला नि त।
मकै चाहिँ खानुभयो अरे।
हो।
अँ। ल है सबैजनालाई होइन, शुभ बिहानी त सकेर ल शुभ दिन भइसक्यो।
दिउँसोको।
आमा चाहिँ हुनुहुन्न थियो, म पनि लुगाहरू धुन थालेँ, मेरो भिडियोहरू एडिट गर्नु थालेँ। त्यतिन्जेल आमालाई नदेखिकन म पनि फेरि अब स्टिल अझै पनि अब सानो नानी जस्तै छु, सुरुमै उठ्नु बित्तिकै खोइ आमा बाबा भनेर सोधिहाल्छु।
जसले पनि सोध्छ नि आमालाई त, सोध्नु परेन।
सोध्नु पऱ्यो, आमा त हुनुहुन्न त भनेको, खोइ ढिलो पकाउँछु भनेको कता गयो गयो भन्नु, मुमालाई खोइ के पुऱ्याउनु गएको भने त्यतै गायब हुनु।
बिउ बिउ कोदोको बिउ।
तपाईँ 2 घन्टा हराउनु भयो।
2 घन्टा हराएँ होला।
अनि
अनि ढिलो नै भात खान्छौ तिमीहरू यी तर्नु ढिलो।
हो, तर कस्तो छिटो बनाउनु भएको, भर्खरै आमा आउनु मात्रै भएको, आएको आमाले 2 मिनटमा त ढिँडो पो पकाइसक्नु भएछ। म ठ्याक्क लुगा मात्रै पखालेर निस्केको त। ल आज चाहिँ म पनि थोरै ढिँडो खानु पऱ्यो है।
खाना।
ल ए।
खानुपर्छ त ढिलो।
अँ।
जानुका त्यो काका चाहिँ तेरैमा गर्छ जिम।
अँ, जिम आउनुहुन्छ त।
अनि बेसरी घटेको छ भन्छ त काका।
घटिरहनु भएको छ, मैले अहिले त धेरै घट्नु भएको छ।
अनि प्रोटिनहरू यस्तो खानु यस्तो भन्ने।
भनिरहेको हुन्छु नि।
खान्छ खाँदैन।
खानुहुन्छ होला। ल यता
साह्रो घटेको जस्तो देखेँ भन्दै थियो कि।
घटिरहनु भएको छ। ल यो एड आएको भयो, यसलाई एडलाई स्किप गर्नुपर्छ, अनि भिडियो आउँछ।
के भयो?
लु यो चाहिँ मैले अस्ति बाबालाई ल्याइदिएको स्ट्रिक्सको, अब कस्तो छ यो, राम्रै हुन्छ होला भनेर ल्याइदिएको मेहेन्दी। अनि मेरो कपाल फुल्नुको कारण चाहिँ
मेहेन्दी लाएरै।
होइन, बाबाको पनि फुलेको छ भन्नु लागेको, हाम्रो चाहिँ लाइक फ्यामिलीकै फुलेछ क्या, मेरो दाईको फुलेछ।
मेरो पनि सेतै।
बाजेको फुलेको थिएन आधी पनि खल्ता 90 वर्षमा, मेरो त
भुइँमा बस्छ चप्पल घिचाएर।
बच्चामै फुलेको है।
22-23 वर्षमा त आधी फुलेको थियो।
अँ, अनि त्यही भएर मेरो पनि 15-16 वर्षमा चाहिँ फुल्नु स्टार्ट भइसक्यो थियो। मेरो दाई त सुदीप त झन्डै त्यो 14-15मा त्यसको पनि सेतै भयो क्या आमा।
सेतै छ त्यसको पनि।
अब यही है मेरो अगाडि यो कपाल फुल्नुको रिजन चाहिँ अब हाम्रो फ्यामिलीकै छ भन्नु खोजेको।
कारण फेरि त्यहाँ कसले भयो त्यो ब्लिच गरेको कि सन्दीपको त्यस्तै हो भनेर कसले झिनाले हो कि?
अँ, सबैले त्यही भन्छ, हाइलाइट गर्नुभएको भन्छ।
तर होइन, बुढा भएको, बुढो भएर फुले के हो त?
नेचुरल हाइलाइट हो। होला होला। ल ए।
कोहीको बच्चादेखि नै फुल्छ नि त। तर बाबाकोमा यो सेतोमा चाहिँ लाग्दैन के, कति लाउँदा पनि
त्यही त बाबाको त तर नलाउँदा पनि हुन त खास त रहेछ, यत्तिकै छोड्दा हुने रहेछ, राम्रै देख्छ।
राम्रै देख्छ नि।
खोइ बाबाले फेरि सुहाउँदैन भन्नुहुन्छ, म त ठिक राम्रै देख्छ।
फेरि उसले सुहाइरहेको छ त, सबैले सुहाउँछ भने।
खोइ बाबाको फेरि चाहिँ एउटा ठाउँमा मात्रै होइन क्या, सबैतिर, यता मात्रै अलिअलि कालो जस्तो छ, अनि सबैतिर सेतो छ।
अँ लाउँदा सबै सुहाइराखेको छ नि, अब लाउनै खोज्छ।
चिलाउँछ नि त यसरी।
चिलाउँछ चाहिँ ठिक छ, चिलाउँछ भन्दा
एक दुई दिन कालो हिरो, एक दुई दिन जिरो सेतो।
के एक दुई दिन एक महिनै पुगिहाल्छ, मजाले लगाएपछि लाउनु त पर्दैन नि।
अलिक थोरै भयो जस्तो छ आमा मेहेन्दी।
अब अझै अब घोट्नु घोट्नुपर्छ।
चिलाएन भने भइहाल्यो नि, चिलाउँछ र।
ए लु ए आमा त अलिक गोरो देख्छु त आज, के भएर गोरो देखेँ त आज?
छ र गोरो यहाँ छ हौ मेरो पुस्ने नु भयो त्यो।
ए त्यो अनुहार पुछ्नु अनि आँखा गर्नुहुन्छ नि,
पसिना आयो, गरम भयो के बेसी। मेरो बर्खे जिउ छ के, बर्खा चाहिँ अलिक गोरो हुन्छु, हिउँदो चाहिँ कालो पत्ता आउँछ।
गरम छ।
पत्ताको दबाई के हुन्छ साँच्ची,
पोतोको दबाई
कति कालो पो हुन्छु होला।
खै, पोतोको दबाई त अब सोध्नुपर्छ त्यहाँ के हुन्छ।
नलाउँदा पनि हुन्छ, बुढेसकालमा के को पत्ता न सोता आइरहोस् न, कालै भइरहोस्, के हुन्छ।
सँगसँगै माइला त उबाट मगाउँदो रहेछ अनि
बुढा नहुने मगाउँदो रहेछ, अनुहार चाउरी नपर्ने त्यो संसारको माइला के त।
त्यस्तो त्यस्तो पो लाउँदो रहेछ।
हो र, त्यस्तो लाउनुहुन्छ दाइले?
मधुको दाइ यता फर्क न यता, त्यस्तै लाउँछ अरे।
अनि 13 सालको त मान्छे आम्मामा,
अनि बाउभन्दा भर्खरको छ त।
जेठा अब देपाभन्दा जेठा।
आमाले त सबै ओभर स्पिड गर्नुहुन्छ त हौ, मेहेन्दी पनि लगाइदिइसक्नु भएछ त, स्पिड स्पिड लगाइदिनु भयो त मेहेन्दी पनि।
होइन, म अलिक सन्चो भयो भने त काम त छिटो गर्छु त हौ।
बिरामी भएर चाहिँ स्लो हो।
अँ, हात खुट्टा दुख्छ,
ठिक छ, सब कालो भएछ मजाले।
त्यही खुट्टा दुख्छ, घुँडा दुख्छ र पो त त म अँ बुढी भएर पो त।
स्पिड है,
पहिला उमेरमा त तिमीहरूले भ्याउँथ्यौ।
अहिले पनि भ्याउँदिनँ। भोक लाग्यो तपाईँलाई चाहिँ?
ल है साइलो भात खानु।
भोक लाग्यो?
भोक त त्यति लागेको छैन, चिया सिया खाएको।
ए आँप यहाँ थिएछ नि त।
एकछिनमा त धुन्छस् कराईहरू?
हजुर?
कराईहरू धुन्छस्?
धुन्छु।
कराई चाहिँ किन?
ए।
भातै खाऊ न त, भात छ त।
तातो होला।
भात त्यो पनि धेरै हुन्छ।
अब त्यही भात दिन्छु म थोरै। भात बेसी खेर जान्छ नि त। खेर फ्याँक्नु हुँदैन नि।
फ्याँक्नुहुन्न, फ्याँक्नुहुन्न।
राखेको कि अहिले खोलेको?
अहिले।
यो?
झिँगा आइहाल्छ। त्यो एउटा झिँगाले त हरामी हुन्छ, त्यो खोजिहाल्छ कि।
आमा चाहिँ लास्टै भोकमा भएको छ जस्तो छ।
लास्टै भोकाएको छुइनँ।
ए, ठिकै रहेछ।
अब त ठिकै हो। उ त खा, खा, यो पनि काटेर खाएको भए हुन्थ्यो।
बसी भात पनि टन्नै रहेछ। के पकाउनु भयो? साग हो?
उफ्रे भने हो।
त्यत्रो धेरै
मुन्टा?
यति त खाऊ।
भात फेरि धेर, भात धेरै हुन्छ।
हुँदैन, यति खाऊ। दिउँसो केही हुँदैन। बेलुका पो थोरै खाएर सुत्ने हो त।
हो।
भात दिँदा पनि मिस गर्छ, धेर भयो भन्दै।
बेसी नै हालिदिनु ल।
दुख्छ नि त।
कहाँ दुख्छ हौ बुढी?
बाहिर बसेर खानु होला आमा, गर्मी छ यहाँ त।
एकछिन बस्न, यहाँ तिउन पस्काउनु पऱ्यो नि।
पच्न नसक्नेको त खानु हुँदैन।
न तिउन।
के को मुन्टा यो? इस्कुसको? लट्टे पनि छ त।
लट्टे हो।
लट्टे चाहिँ हो?
लट्टे र फर्सीको मुन्टा।
ए।
अलि खाएको न?
झोल मात्रै, झोल पनि पुगेछ, मुनि यति रहेछ।
ल, मजाले लिनुहोस् है।
यस्तो खानुपर्छ।
म पनि यही खान्छु अहिले।
अनि यही त हो नि तिउन सबैको लागि।
यही त खान्छु त, यस्तो खानुपर्छ होइन, म यही खाने नि यही हो।
यस्तो मिठो हुन्छ, खोर्सानी निकाल त।
तपाईँ खोर्सानी खानुहुन्छ?
अलिअलि कहिले कहिले खाउँ न।
बेसी चाहिँ नखाने है तपाईँ चाहिँ।
कस्तो मेरो पेट, बोजूले चिया दिएर खाँदा मेरो पेट पो दुख्यो त।
चिनी बेरेर खानुहुन्छ? ए, लु, लु, त्यहीँ आफूलाई हेर्दै खानु ल, यहाँ त तपाईँ नै हुनुहुन्छ। देख्नुहुन्छ कि ठुलो बनाइदिनु? यत्रै ठिक छ।
देख्छु।
देख्नुहुँदैन?
ढिलो खा न, तँ पनि सेलिजान्छ।
अहिले खान्छु।
नयाँ भर्खरको हिजोतिरको, अस्तितिरको खोज्दै त त्यो पहिलेको होला होइन?
यो अस्ति भर्खर के हो त?
भर्खरकै हो त्यसो हो।
4 दिन अगाडिको रहेछ। याद छ कहिले? के त हौ?
मलाई याद त हुँदैन। ए।
धुप, नन राति धुप बाटेको क्या?
ए।
लु, हेर्नु ल मजाले।
भयो खोर्सानी, ढिलो ल्याऊ।
किन छिट्टै ल्याउनु पर्ने? लु, मजाले खानु ल।
अन्त पनि खानु न, खान्छ।
ल, खाइहाल्छु अब। यो म भिडियो अपलोड गरिहाल्छु कि। खोर्सानी आइपुग्यो त।
खान्छु, तिमीहरूको हो।
लु, छोटेको भनेको भिडियो हो क्या?
ए।
ढिँडो सेलो भने? होइन, म खान्छु जस्तो भने। ल? ल, मजाले खानु ल।
नसक्यो कि?
म भनिदिन्छु नि ल। ल, फेरि यो नयाँ ल्याउनु भएको हो?
सकेपछि आइहाल्छ नि।
बनाउँदै बनाइराख्नु न अनि सकिने बित्तिकै आउँछ।
क्या?
ल, अब तपाईँहरूको फेरि अर्को ड्युटी। बाबाले काट्ने, आमाले पोको पार्ने।
भइहाल्छ नि, लैजाऊ न।
होइन? मिलेर। म चाहिँ खाना खाने हो, खाना पाक्दैछ मेरो।
आयो भने भइगयो, पैसा त दिइहाल्छ।
अँ, दिइहाल्छ नि। एकैचोटि झन् 6-7 हजार ल्याउनु पाइहाल्छ।
7-7 हजार। त्यो चाहिँ के हो आमा?
खरानी।
ए, खरानी भनेको।
लिन्छ नि त।
हाम्रो यही आगोकै खरानी राख्नुभएको? ए, उयसको खरानी झर्नु लागिसक्यो।
भात खाएको त गरमले।
त्यही भएर घमौरो आएको रहेछ तपाईँको।
खाएको होइन त्यो।
है, पाउडरले काम गरेन?
हरेक काम गरिन्छ, त्यस्तै हुन्छ। एकछिन आराम गर्नु पर्छ नि।
डर्मी कुलकुलले काम गरेन जस्तो।
त्यो त डेट गएको ल, थुप्रै भयो ल्याएको।
अर्को ल्याइदिउँ त डर्मीकुल।
सुदीपले ल्याएको त हो।
हुन्छ त्यही।
ल, म त हेर्छु ल।
भयो नानी, पैसाको खराब।
ल, मेरो लन्च थोरै भात अनि ढिँडै खाएको। यो अहिले सब्जीको तरकारी, साग र मुन्टा अनि मेरो चिकन ब्रेस्ट अल टाइम। यो चाहिँ खानैपर्छ मैले चिकन ब्रेस्ट चाहिँ। ल, ढिँडो चाहिँ तर म चपाएर खान्छु यसरी। निल्नु आउँदैन, निल्नु खोज्यो भने त अड्किन्छ, मात्रै खान्छु म।
तपाईँहरू पनि को को हुनुहुन्छ लाइक म जस्तै क्या तताएर खाने? सफा र स्वाद दिएर खाने। किन यो हाँसेको देखेर खाँदै?
तिमीहरूकै जिन्दगी रमाइलो।
रमाइलो छ है?
रमाइलो। हाँसेको देखेर
त्यहाँ हँसाउँछ र नि स्टिभले के के भन्छ नि। कता खुसी हुनु भएन अनि हाँसेको देखेर?
खुसी छु।
भइहाल्यो त होइन? आमाले चाहिँ एक्कासी खाना खाँदै चाहिँ तिमीहरूकै जिन्दगी रमाइलो बनाउँछ नि त्यहाँ। त्यो अस्ति स्टिभले खाना खान जाँदाखेरिको कमेन्ट गरेको थियो, त्यही हाँसेको भिडियो देखेर होइन। हाम्रो खुसीमै बाउआमाको खुसी हुन्छ, त्यही भएर बाउआमालाई चाहिँ हामीले पनि धेरै माया गर्नुपर्छ, चित्त दुखाउनुहुन्न। लाइक हामीले केही दिनु सकेनौँ भने पनि एटलिस्ट दुःख चाहिँ नदिउँ होला आमा बाबालाई। Love you. माताश्री बुझ्नु भएन?
बुझेँ।
के हो त्यो भनेको?
बुझेँ, आमा भनेको।
ए ल माताश्री लाग्यो ल।
हस्।
कहाँ चाहिँ छक्क पर्नु हो त। ए त्यो चाहिँ भर्खर अहिले भर्खर हालेको भिडियो त्यो अहिले प्ले हुँदैछ नि, त्यो चाहिँ भर्खरै हालेको प्ले अघि हिजोको भिडियो कोदो रोपेको हेर्नुभयो?
हेर्दैछु त।
हेर्नुहुँदैछ? आँखा देख्नु भएको छैन होइन?
देख्दैछु।
ल है त।
देखिहाल्छु नि।
ल है त है।
त्यसरी बुढी भएको छुइनँ।
ल मजाले गर्नु।
बुढी भएँ त।
छैन तपाईँ यङ हो नि खास त।
यङ यङ होइन यङ।
ल बाई बाई आमा।
बाई।
ल।
बेलुका छिटो आउनु है।
हस् हस् हजुर।
बेलुका छिटो चिकन बानी गर, म फेरि।
ओके ल म पनि अब जिमतिर लागेँ मेरो होइन। अलिकति वेदर ठिक छैन जस्तो छ, फेरि एक्कासी घाम लाग्छ, एक्कासी पानी पर्छ, के हो के हो। ल बाई बाई लु है, बाई बाई। ल बाई बाई। ल है त है। ल छगु आज चाहिँ तिमीले कल गर्नु परेन होइन मलाई? ढिलो हो के छ अनि? आज के हो वर्कआउट तिम्रो?
हजुर।
के पो छ आज?
हिजो मैले ट्राइसेप र चेस्ट गरेँ है।
चेस्ट गऱ्यो। अनि त्योभन्दा अगाडि ब्याक र बाइसेप्स हो?
त्योभन्दा अगाडि होइन, सोल्डर र ट्र्याप्स।
ट्र्याप्स।
आज ब्याक र बाइसेप।
ए भर्खर 3 दिन हुँदैछ?
अँ, 3 दिन।
ए ल ब्याक बाइसेप्स। अनि के छ तिमीहरूको अब अपकमिङ सोहरू?
अपकमिङ सो अब जुलाई एन्डमा चाहिँ युएस।
डाइरेक्ट युएस डाइरेक्ट? अब ब्रेक हो?
अँ, डाइरेक्ट त्यहीँ छ।
त्यतिन्जेल चाहिँ अब जिम नन हो?
न।
हल्का। अरे के हो?
अलिकति
फुलिरहेको हेर्छ। इम्प्रुभ हुँदैछ, इम्प्रुभ हुँदैछ। ल ठिक छ, ठिक छ। को आज चाहिँ हामी अर्जेन्टिना है।
आज अर्जेन्टिना।
ल है ल जर्सी छ?
आज जित्छ होला।
जित्छ, जित्नु जित्छ।
होला पनि भन्छु है।
ल है एक्स्ट्रा जर्सी छ भने भरे चाहिँ म जर्सी लगाएर हेर्छु है। तल आयो भने स्टिभको जर्सी मागेर पनि लाउँछु है। आज हामी चाहिँ अर्जेन्टिना है। ल।
यो त गर्नुपर्छ अब।
ल।
तपाईँले नि अर्जेन्टिनाको जर्सी लाएर पनि त्यो इङ्ल्यान्डले जित्छ भनेर नसोच्नु क्या।
होइन ओ जसलाई सपोर्ट गरेको त्यो ब्याक टु ब्याक हारेर आज चाहिँ फुल अर्जेन्टिना। तिमी नि होइन अर्जेन्टिना।
मैले पनि जसलाई सपोर्ट
त्यही भएर हामी आज अर्जेन्टिना हो। अर्जेन्टिना, म अर्जेन्टिनै हो आज चाहिँ।
लभली अर्जेन्टिना जित्छ अरे त। ल कम अन।
होइन, मैले जसले जित्छ भने सबै हार्दैछ कि।
बुझ्यो त्यही हो। ल के पो अरे बामोस के भन्नुपर्छ भनेर त?
हामीलाई नि हामीलाई हराउनको लागि हरेक देशहरू मिलेर हामीलाई हराउनु खोजिरहेछ कि।
हारोस्।
तर नि हामी नि होइन, हारोस्, हारोस्,
हारोस् हो क्या फेरि अर्को।
ए हारोस् चाहिँ हो, भामोस होइन।
भाइले पनि कस्तो गिदी गर्छ यार।
होइन, म पनि जुन टिमलाई सपोर्ट गर्छु, त्यो टिम हारिरहेको थियो।
त्यही त भनेपछि आज
म इङ्ल्यान्डमा गएको।
ए उसको त लभली छ त, लभली छ त इङ्ल्यान्डमा।
सपोर्ट पनि छ अरे क्या।
है।
मलाई पेरिसमा
ल ल एकचोटि के भन्नुपर्छ?
हजुर।
बामोस कि के हारोस् कि बामोस हो?
अर्जेन्टिना हो त।
ल बामोस।
आज प्रुभ गर्यो भने
आज नि गेम चाहिँ अब टफ हुन्छ होइन। अब एज अ अर्जेन्टिना सपोर्टर चाहिँ अब सपोर्ट त गरिन्छ त।
गरिन्छ, हारे जित्यो नि।
छ सिधा कुरा। किन उयो गर्नु?
ल। हो, सही हो, सही हो, सही हो, सही हो।
होइन, हिजो हिजो फ्रान्सले काम गर्दैन त। होइन?
त्यत्रो एक्सपेक्ट गरेको टिमले
त्यस्तो एक्सपेक्ट गरेको रोनाल्डोको भाइ एम्बापे, एम्बापे गयो घर अब हेर्न।
एम्बापे पनि गइहाल्यो नि। आज चाहिँ हामी फुटबल हेर्नु लागि चाहिँ स्टिभकोमा आएको छौँ, किनभने आज त म फुल अर्जेन्टिनालाई सपोर्ट गर्न आएको हो। त्यही भएर let's go Argentina, vamos.
नो हेट, कसैलाई पनि हेट छैन होइन। होइन, अब म त आज जर्सी पनि माग्छु होइन। भामोस! आङ्काडा मेसीको जर्सी लगाइदिउँ न आज। आज त अर्जेन्टिनाको सपोर्ट हो नि त म।
तपाईँहरू कर्स लाउनु खोज्दैछ।
होइन हौ, खोइ जर्सी छैन?
छैन जर्सी।
ए, लगाइदिउँ न प्लिज।
किन लाउनु जर्सी?
जर्सी लगाएर हेर्ने क्या आज। आम्मा। होइन, म पनि लाउँछु नि एउटा हाफ जर्सी, खोइ हाफ जर्सी म लाउँछु क्या। देऊ न प्लिज क्या।
कहाँ छ, कहाँ छ थाहा।
आम्मा, अब मनदेखि सपोर्ट गर्दा पनि
ल, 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 लाउनु नि त ल।
ए, छेल्यो, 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 छेल्यो।
खोइ ल्याउ त। आज त यसमा नै मान्छे। आङ्काडा मेसी।
ल, ल, दाइले लगाएपछि केही न केही त होस्।
है।
स्टिभ छ यहाँ त।
है, माफी चाहन्छु, अचानक के भएर क्या मार्नु चाहिँ मेरो कारणले गर्दा है, म फुल सपोर्ट है आज अर्जेन्टिनाको।
त्यो त स्टिभको छ।
तर होइन, हार्दैन।
पछाडि फर्किन्छ।
आम्मा, के हो यार?
आम्मा, तपाईँलाई त दाइ कसम यो जर्सीमा चाहिँ ओभर सुहाउँदो रहेछ। तपाईँ गलत टिममा हुनुहुन्थ्यो।
होइन, भेस्ट खोलेर लाउँछ यार। ल।
तपाईँलाई पोर्चुगलको जर्सी भन्दा नि यसमा ओभर ह्यान्सी देखेको कसम।
हो। Goal, goal, goal. हारे पनि जिते पनि यो जर्सी त मै लान्छु यार। होइन? हारे पनि जिते पनि म जर्सी लगेँ यो।
के अरे?
हारे पनि जिते पनि।
ला, ऊ अर्को जर्सी लगाएर आइसक्यो।
के भन्छ फेरि? हुँदैन नि। यो होम हो, यो अवे हो क्या। त्यसरी बुझौँ न।
सेम जर्सी अहिले कसरी होम हो है?
दाइ हेर्नु न, कस्तो सुहाएको फेरि।
होइन, मेरो के गल्ती छैन यसमा। भ्युअर्सहरूलाई अहिले भन्दैछु है।
केही सुहाएकै छैन।
कस्तो सुहाएको आम्मा। गलत जर्सीमा रहेछ नि त अस्ति।
अन्तिममा गोट होइन, गडको जर्सी लाउनु मन लाग्यो।
25 वर्ष गलत जर्सीमा रहेछ नि त।
ल है, अब आज चाहिँ म यही जर्सी लगाएरै सुत्छु पनि, हारे पनि जिते पनि।
सँगै क्या तपाईँ र म यही जर्सी लगाएर क्या यस्तो गरेर।
ल है सबै, ल है, अब सँगै त बस्नु परिहाल्यो नि, होइन?
खोइ, अब ओभर म्याच भइरहेछ।
होइन, यस्तो हो।
आज किन हौ यार, लोदर लाउनुलाई ओजीको सबै रोनाल्डो फ्यानहरू आज किन अर्जेन्टिना सपोर्ट गरिरहेछ?
होइन हौ, यस्तो हो क्या, अब एउटा
जहिले नराम्रो भन्ने मेसीलाई, जहिले जोत्को भन्ने।
यस्तो हुन्छ है अहिले, बुझ्नुभयो नि होइन?
किसिस खाने हो।
किसिस मात्रै।
होइन, यस्तो हो क्या, अब एउटा गोट निस्क्यो, अब अर्को गोट त छ नि त। गोटलाई सपोर्ट गर्नु हो नि त।
गोट नै हो, उयो के अरे, रोनाल्डो गोट नै हो, गोट निक्लिसक्यो, यहाँ गड छ क्या यहाँ चाहिँ।
ल, ल, गडलाई सपोर्ट गर्नु आएको नि त आज।
Thank you so much.
है, अब यसरी हामी नजिक बस्नुको कारण चाहिँ त्यही हो, हामी मजाले मनदेखि सपोर्ट गर्ने हो, जित्यो भने किसिस खाने, हक्स गर्नलाई चाहिँ सँगै बसेको क्या हामी, ल।
अच्छा, sorry, I have a girlfriend.
ए, ल, let's go है। ल।
नदेखाउनै धेरै त ब्लग।
के हो यो चाहिँ आम्मा? खदा आम्बो। ए, यो त पुरै दराज पो रहेछ त, ब्लडी। स्न्याक्स। आम्मा, के हो? खजाना रहेछ त भित्र त यार। ओभर छ त। ल है, अब ब्रेक भएको उपलक्ष्यमा के हो यो चाहिँ एउटा चाख्नु? होइन, ठिकै छ सर, ठिकै छ। धेरै खानुहुन्न। अनि यो अलिअलि खाने हो, अलिअलि। धेरै पनि नखाने जस्तो। फुटबलको माहौल भयो।
यहाँ त उस्तो छ कि हो?
डेट सेट नहेर न।
जुलाई हो त यार।
के हामीले हेर्दैछ कि के हो?
सोताङ के हो यो त, ओसो त हो। ठिक छ।
को?
हो? ओसो त। अझै भित्र के के छ त?
के भयो?
दराजभित्र। तर ओसो छ यार।
के हो यो? उल्टो कसो
ए, मैले बोक्नु दिँदैन।
यो त ओसेको छ।
आम्मा, तिमीले ओढ्ने नि लिएर आयो जाडो भएर।
ओ दाइ, गाडी के क्रिक्क बनाइसक्यो।
है? होइन, यो नओसेको चाहिँ के छ हौ?
पासाङ दाइ, ओढ्ने त
है? छोटो ठिक छ?
दिउ त यार।
हजुर। हो?
दिउ थियो यार भित्र।
हो? कस्तो खुसी हो छोरी।
बिउ पनि हानिदिउँ आज त।
म त हान्दिनँ।
फ्रिजमा चिसो लिएर आउँछ हामी।
सबै यो ओसाइछ क्या केटाले। के को हो? यो त बिस्कुट हो।
यो चाउचाउ खानु? ए, यो रहेछ।
अर्को के छ?
जे जे छ सब सप्लाई होस् न यहाँ।
यहाँ डिउ छ त, डिउ सप्लाई गर्‍यौ त।
होइन, त्यो दराजभित्र भएको माल क्या।
ल, ल, ल। अरू सप्लाई गर्नु सक्दिनँ। आम्मा, यो मात्रै मिठो थियो यार है, नओसेको।
यो अहिले राखेको सन्दीप सर, 6 महिना भयो।
दामी भयो।
म चाहिँ खाँदिनँ, तर जेसुकै खान्छु, डिउ चाहिँ खाँदिनँ।
दामी छ त।
खाऊ खाऊ खाऊ।
तर वर्ल्ड कपको सिजन छ होइन।
है ल, यतिको चाहिँ खानु सक्नु पऱ्यो, म चाहिँ खानु सक्दिनँ है सुगर चाहिँ। जङ खान्छु अलिअलि। आम्मा, छोटे जे पनि हो।
ओसेको भए पनि फुटबल रेस्पेक्ट गर्नु न।
सर्व, मेरो प्रेडिक्सन चाहिँ 2-0 छ नि।
छोटे जेसुकै लिएर आउनु भन्यो कि यो बिस्कुट चाहिँ, हँ? यो त फेरि टोस्ट त फेरि दामी लाग्छ मलाई। हँ? ए, छोटेको डिमान्ड हेर्छु ल, के छ।
टोस्ट नै हाल्दैन यार, यो हल्का मलाई उयो लाग्यो।
ल, यो टोस्ट चाहिँ फेरि दामी हुन्छ नि, कफीसँग यस्तो दामी हुन्छ। छोटेलाई दामी लाग्छ यो टोस्ट। म चाहिँ खाँदिनँ टोस्ट। सुगर होइन, सुगर हुन्छ क्या।
मेरो स्न्याक्सहरू त ब्लडी नै यार, सबै।
ब्लडी होइन हौ, यता हो, यता। यो त फेरि दामी हुन्छ नि। यो दामी हुन्छ टोस्ट सर। मलाई चाहिँ भयो, म चाहिँ खाँदिनँ, सुगर हुन्छ क्या यसमा चाहिँ। सुगर भएको कारणले म खाँदिनँ। 9% सुगर एडेड देखिरहेछु। जर्सी पनि लगाइरहेको छु होइन, मेसी मेसी भनिरहेको छु, अब तल अरे मलाई चाहिँ। ओभर लाग्यो, ठाउँै छैन। है सर, ओभर क्या, खै के हो के हो?
जर्सी लाउँदा नि त हट्छ होइन?
तलै अरे, ल, तलै
बस्छु। नपत्याइदियो क्या।
केही छैन। जे भए नि होइन, म सपोर्टमै छु अर्जेन्टिनाकै। मजा आइरहेछ। सेट, यो त मैले विश्वासै गर्न सकिनँ यार। मिलियनियरको घरमा आएर आउने इन्भर्टर छैन रहेछ। फेरि यस्तो क्या हो, ओभर फेरि चुपचाप कप्टी टाइप्सको क्या है।
मलाई कसै कसैले मेरोमा लाइन पनि जाँदैन।
हो, त्यस्तो भन्थ्यो?
यो हुँदैन भन्दै थियो।
म त सोचेकै थिइनँ।
के भएको होला? बाहिर कसैले हल्लाएको होला?
होइन, त्यहाँ अलिक के हो?
ड्यु? त्यही त त्यो ड्यु।
सही छ ड्यु।
अलिकति मात्रै मुख मात्रै भिजाउँछु।
भिजाउनु, भिजाउनु। के गरेको यार? के हो यो? लाइनको अफिसलाई फोन गरौँ होला हौ।
बिचरा दुईजना गएको छ। प्रेसर लगाएर।
माया ओभर छ त हौ।
म त यस्तो सकेको, चिके घोल्दै गरेको पो देखेको थिएँ मैले त। घोल्दै गरेको मात्रै देखेको थिएँ त।
यहाँ बिचमा को छ? राक्षस हो क्या यता? ए।
मैले
छोटेलाई चाहिँ त्यो अघिको होइन, यत्रो चाउचाउ चाहिन्छ क्या, यत्रो टोस्टको उयो साइजको यत्रो चाउचाउ त एकैछिन हो।
दाइ, जलाइदिनु न।
आम्मामा।
त्यही क्या, त्यही। हरियो छ।
जे पनि खान्छ यार। स्टोर रुमै हो कि के हो? कसम हारो भने त मलाई यार, अर्जेन्टिनाको फ्यानहरूले कुट्छ होला यार।
कस्तो आइसोस्पिड जस्तो यार, यो त ओभर गीत
होइन हौ, म कहाँ भामोस भनिरहेछु अघि पनि।
सिरियस हो?
हान्छ,
यो त गोल खाँदाखेरि क्या भित्रदेखि
छुइनँ हौ, म छपक्क पलेटी कसेर बसिरहेको छु।
प्रेसर भइसक्यो त।
कसम, खुसी हो कि दुखी हो गोल खाँदा?
होइन नि, म यहाँ प्रेसर भइसक्यो नि। एसीमा पनि गर्मी लागिरहेछ। Let's go, let's go, let's go, guys, come on.
ला, किपरलाई
के हो र, किपरलाई लडाइँ त के छ? ठिक छैन?
कुन चाहिँ खेल्दैछ त यार?
होइन? ठिक छ नि, होइन?
किपर घाइते बनाएर
यतिको सपोर्ट त गरिरहेछ त, गोल हाल्छ। कस्तो इजी गोल, कस्तो जोतको डिफेन्स हौ। गोल हानिसकेपछि के खुट्टा बढाउँदै रहेछ। अब हामी के, हामीलाई जे गर्दा पनि छैन क्या। हामी त आज अर्जेन्टिना सपोर्ट गर्ने भनेर दिउँसोदेखि पनि भेटेर कुरा गरेको नि त। एउटा गोट हारेर अर्को गोटले जित्नुपर्छ नि त। अब फेरि जर्सी खोल अरे। ल, अर्को चाहिँ घट हो, होइन? जर्सी खोल भन्छ, अनि माथि चाहिँ बस्नु पाउँदिनँ अरे। म जर्सी पनि लगाइरहेको छु। केही छैन। हँ?
जे गर्दा पनि धरिदिँदैन केटाहरूले।
खोइ।
यिनीहरू फेकहरू हो क्या।
त्यही त नि, एरोगेन्ट भन्छ।
यिनीहरूको फुटबल चाहिँ अर्जेन्टिनासँगै सकिने खालको हो क्या।
र त हामी त जसले हो नि, गेम चाहिँ राम्रो खेल्नु पर्यो भनेको।
हामी चाहिँ अर्जेन्टिना होइन, पोर्चुगल नभन्दा पनि भइरहेको छ लाइफ।
जित्छ, जित्छ तर।
फेरि यही भनेर अब फेरि
मेरो प्रिडिक्सन चाहिँ 3-1 हो, होइन, अर्जेन्टिना 3।
फिनिस हो क्या अब।
फेरि यस्तो भन्छ। ल ल ल, हार्छ।
हँ?
के भन्नु?
कहिले किन्नुभयो जर्सी तपाईँ?
हँ?
यो जर्सी कहाँबाट हौ?
यो ऊ तिम्रै दाइको हो त।
ए, अहिले कहिले?
अहिले यहाँ भेष थुपारिदिइरहेको छु यहाँ लाबारी टाइप्सले, अनि यो जर्सी लगाइदिइहाल्छ।
अब यो होम पनि क्या?
म त त्यही त भनेको, यसमै सुत्ने आज, हाऱ्यो भने जित्यौँ भनेको। दिन्छ कि दिँदैन स्टिकले?
हार्यो भने त दिइहाल्छ नि अहिले। त्यस्तो खालको मान्छे हो क्या।
हार्यो भने चाहिँ, जित्यो भने चाहिँ दिँदैन हो। ल, अब यस्तो छ भने दिँदैन अरे।
यहीँ छ त नि।
खोइ, कहाँ छ तिम्रो जर्सी?
ए, जर्सीमै छु त नि दाइ म अहिले।
भित्र खोइ हो।
ए, होइन पनि।
ए, केही छैन, म चाहिँ जर्सीमै हो आज।
सर, अप्ठ्यारो भयो।
नै, ठिक छ सर।
हिमाली भेगमा आएको जस्तो लाग्छ नि।
के यार? ल है, अब हाम्रोमा 20 मिनट बाँकी रहेछ होइन, 20 होइन, जस आधी घन्टा। फेरि यार त्यो लिक भयो त हौ, सिरप त यार यहाँ मुनि पो लिक हुँदैछ त। मेसी फ्यानले त के हो, यो स्टिककै हो, मैले थाहा पाइसकेँ होइन। बोलेर पनि टर्चर गर्छ, पादेर पनि टर्चर गर्छ।
विफल पनि होइन।
कहाँ लिक भयो?
आ, यहाँबाट पुरै बास्ना आइसक्यो मुनिकोलाई, हो कि होइन?
तपाईँको
म के ढाँट्छु साथी? म यहीँ गनाएर नाक।
तपाईँको दिमाग गनाएको। म त सास रोकेको रोकेको छु है।
हो र?
सास रोकेर बस्ने हो क्या।
Messi, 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 Messi. दुईजना, दुईजना चाहिँ होला, दुईजना हो, दुईजना। किसो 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 किसो।
के
यो के लैजाउँ जर्सी?
हुँदैन, यो तपाईँले लायो भने चाहिँ गिदिने हुन्छ है।
कसरी गिद्यो? खोलिदिनु?
खोल्नु, खोल्नु।
फाइनलमा त लाउँछु होला नि त फेरि।
फाइनलमा फेरि लाउँछु।
हो, ल, यहाँ आएर फेरि फाइनलमा लाउँछु म। ल है, फाइनली सपोर्ट गरेको टिमले जिते आज।
क्रसहरू हानिदिरहेको क्या अघि।
हामीले सपोर्ट गरेको टिमले बल्ल जिते।
बल्ल जित्यो। हामीले सपोर्ट गरेको त्यो क्रसको लागि रोनाल्डो चाहिँदैन रहेछ नि त। भयो त।
ल, गेम पनि सकियो होइन, तर लास्टै अस्तिको सेम गेम भयो, ब्याक टु ब्याक त्यस्तै कमब्याक भयो अर्जेन्टिनाको। ल, अर्जेन्टिनाको सपोर्टरलाई एकदमै धेरै बधाई छ। म त जस्ट फनको लागि मात्रै होइन, अब मलाई त जसले जिते पनि भयो। इङ्ल्यान्डलाई पनि त्यस्तो सपोर्ट होइन, मैले सपोर्ट गर्ने भनेको पोर्चुगल थियो, रोनाल्डोलाई थियो। मेरो वर्ल्ड कप सकिसक्यो, म त फनको लागि गएको, किनभने त्यहाँ सबैजना अर्जेन्टिना फ्यान मात्रै थियो, त्यही भएर म पनि ल ल ल, आज चाहिँ के छ त होइन, फाइनली अर्जेन्टिनाले जित्यो। चाहिँ यत्तिकै रमाइलोको लागि क्या, हाम्रो केटाहरू सबै अब त्यहाँनिर जतिजना हामी स्टिपमा आएको थियौँ सबैजना अर्जेन्टिना फ्यान थियो, त्यही भएर ल म पनि अर्जेन्टिनालाई सपोर्ट गर्छु भनेर फन वेमा यसो जर्सी सर्सी लगाएर रमाइलो गरेको, एकदम रमाइलो लाग्यो त्यसरी होइन। केटाहरू मैले जर्सी लगाएको देखेर बिच्किरहेको थियो, मैले गर्दा हार्छ भनेर। हार्नु र जित्नु कहाँ मेरो हातमा छ त होइन, त्यो त प्लेयरहरूले खेल्छ, उनीहरूले कस्तो खेलिरहेछ, लकमा पनि भर पर्छ। तर एकदम रमाइलो गेम थियो, इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना। कमब्याक गर्यो फेरि पनि। ल है, बधाई छ अर्जेन्टिना टिम सपोर्टरलाई। ल, अब यो मेरो लास्ट क्लिप आजको। ल, सम्पूर्णलाई thank you so much, मेरो भ्लगलाई यति धेरै माया दिनुभएकोमा, मलाई, मेरो सम्पूर्ण फ्यामिलीलाई, मेरो साथीभाइलाई यति धेरै माया दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस्, आफ्नो बाबा आमाको पनि ख्याल राख्नुहोस्। Thank you so much, love you all, good night.